देशमा साना दलहरूको सहभागिताबाट बनेका सरकारहरू अस्थिर बने र विकास निर्माणलाई अगाडि बढाउन गाह्रो भई सधैँ दलहरूको मनसाय सरकार परिवर्तनमा नै ध्यान केन्द्रित हुँदा जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न नसकिएको भन्दै देशका दुई ठूला दल नेपाली कांग्रेस र एमालेबीच सत्ता साझेदारीका लागि आलो पालोको अवधारणा अनुरूप 7 बुँदे सहमति कायम गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गत असार 30 गते ओलीलाई देशको 45औं प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभएको थियो। नयाँ सरकार निर्माणको उद्देश्य स्थायी सरकार दिनु र जनताका आवश्यकतालाई सम्बोधन गर्नु भन्ने उद्देश्यका साथ यस सरकारको गठन भएको हो। तर जुन ढङ्गले यस सरकारको निर्माण गरियो सोही अनुसारको अनुभूति भने जनताले गर्न पाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीका 3 महिनासम्मको सरकार सञ्चालन गर्ने तौर तरिकालाई हेर्ने हो भने हिजो विपक्षी हुँदा एमाले उठाएका तथा कांग्रेसले संसदमा उठाएका विषयवस्तुले सार्थकता पाउन सकेका छैनन्। सहकारी ठगी प्रकरणलाई संसदमा आवाज उठाउने कांग्रेस अहिले आएर आवाजविहीन बन्न पुगेको छ। सरकारी ठगीमा कारबाही गर्नुपर्ने भनेर सरकारलाई सिफारिस समेत गरिएका रासोपाका अध्यक्ष रवि लामिछानेमाथि न त कुनै कारबाही भएको छ न त उनको संलग्नता छैन भनिएको छ। सहकारी प्रकरणलाई राजनीतिक सौताबाजीको रूपमा प्रयोग भएको जनताको बुझाइ छ। वर्तमान सरकारले काम कारबाहीलाई लिएर अर्थविद दिपेन्द्र बहादुर छेत्रीको भनाइलाई सापटी लिने हो भने दुई ठूला दलहरूको सहमतिबाट बनेको यो सरकार 3 महिनाको समयमा टिप्पणी गर्ने पर्याप्त समय नभएको तर सङ्केत भने आशालाग्दो नभएको उहाँको भनाइ छ। त्यस्तै गरी अर्का अर्थविद डाक्टर दिलनाथ दङ्गालका अनुसार विगतका सरकारभन्दा सञ्चालन कार्यविधि अहिले केही स्थिर देखिएको र संयमित ढङ्गबाट दुई दल मिलेर जनताका आवश्यकताहरू सम्बोधन गर्न आवश्यक बहुमत समेत भएकाले इच्छा शक्ति भए यो सरकारले धेरै काम गर्न सक्छ र आशा पनि गर्न सकिन्छ भन्ने उहाँको भनाइ छ। दुई तिहाई बहुमतबाट बनेको यो सरकारले भ्रष्टाचारको हकमा एक विशिष्ट कानुनको निर्माण गरी भ्रष्टाचार अन्त्यका लागि पहल गर्छ भन्ने बारेमा जनताको एक किसिमको अपेक्षा थियो। काण्डै काण्डको पोको बोकेर बसेको यो सरकार न त पोका खोल्न सक्यो न त राम्रो ढङ्गले बन्द गर्न नै। भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, सहकारी काण्ड, ओम्नी काण्ड लगायत काण्डै काण्डका बीचबाट सरकारले कसरी यी काण्डका बारेमा जनतालाई यथार्थ जानकारी कहिले दिने हो? जनता जानकारीको प्रतीक्षामा छन्। भुटानी शरणार्थी काण्डमा वर्तमान परराष्ट्र मन्त्री आर्जु देउवा मुछिनु, गिरिबन्धु टी स्टेट काण्डमा वर्तमान प्रधानमन्त्रीतर्फ फाइल सोझिनु, सहकारी काण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नाम मुछिनु, शीतल निवास जग्गा काण्डमा मुछिएका मिनबहादुर गुरुङको जग्गा दान प्रधानमन्त्रीकै पार्टीले स्वीकार गर्नु पक्कै पनि देशका निम्ति शुभ सङ्केत होइन। कारबाही गर्नुपर्ने व्यक्तिलाई चोख्याउने, गर्नै नपर्ने व्यक्तिलाई तर्साउने नीति कतै यो सरकारले त अख्तियार गरेको छैन? आम जनताको प्रश्न यहाँनिर छ। हजारौं जनताहरू विस्थापित भएका छन् भने सयौं जनताले आफ्नो ज्यान गुमाएका छन्। काठमाडौँ जस्तो सुसम्पन्न ठाउँमा बाढी आउँदा घन्टौंसम्म टिनको घर माथिबाट बचाउनका लागि चिच्याएका नागरिकले न त सहयोग पाए न त जीवनको रक्षा नै। सरकार मूकदर्शक बनेर हेरिरह्यो। गृहमन्त्रीले क्षमा मागेर आफू चोखिने काम गरे। जुन ढङ्गबाट विपद व्यवस्थापन गर्नुपर्ने थियो सोही ढङ्गको तयारी सरकारको नहुँदा सयौं नागरिकले ज्यान गुमाउन बाध्य हुनु पर्यो। भर्खरै मात्र दशैं सिद्धिएको छ। बाढी पहिरोले बिगारेका वा भत्किएका बाटाहरू समयमा मर्मत नहुँदा दशैंमा टीका लगाउन डडेलधुरातर्फ अगाडि बढेको बस अनियन्त्रित भई पल्टिँदा 5 जना यात्रुले अनायासमै ज्यान गुमाउनु परेको थियो। बीपी राजमार्गमा भएको क्षतिको एकिन विवरण अहिलेसम्म प्राप्त हुन सकेको छैन। बाढी र पहिरोका कारण बाटोमै फँसेका गाडी र यात्रुको उद्धार समयमा हुन नसक्दा दशौं दिनसम्म गन्तव्य पुग्नका निम्ति खाली खुट्टा हिँडेका दर्दनाक कहानीहरू सञ्चार माध्यममा सम्प्रेषण भएका थिए। यसले के कुरालाई दर्शाउँछ भने सरकार नागरिकको हकमा भने पटक्कै जिम्मेवारी देखिँदैन। सरकारको पहिलो काम भनेको भ्रष्टाचार नियन्त्रण गर्नु हो भने दोस्रो काम मूल्य नियन्त्रण कायम गर्नु हो। चाडपर्वको समयमा व्यापारीको मनसाय नै अनैतिक ढङ्गबाट बढी आम्दानी आर्जन गर्ने मनसाय गराएर बसेका काला बजारीहरूले सरकारका केही उच्च अधिकारीको मिलोमतोमा कृत्रिम अभाव सिर्जना गरी कालो बजारीले भने यो दशैंमा प्रशस्तै मौका पायो। बाढी पहिरोबाट थला परेका जनता फेरि मूल्य वृद्धिका कारण धार्मिक परम्परा अनुसार मनाइने चाडपर्वहरू अमिलो मन बनाएर बडा दशैं मनाउन बाध्य बने। 50 रुपियाँमा पुगिने गन्तव्यलाई 250 तिर्नु परेको स्थानीयको गुनासो सरकारसम्म नपुगेको होइन।
तर कानमा तेल हालेर बसेको यो सरकार न त यातायात व्यवसायीलाई कारबाही गर्न सक्यो, न त भाडा घटाउन नै सक्यो। देशमा सरकार छ भन्ने महसुस जनताले कहिले गर्ने? यो सरकारको 3 महिने कार्यलाई हेर्दा जनताले अपेक्षा गर्ने र आशा राख्ने ठाउँ भेट्न गाह्रो देखिन्छ। तैपनि अँध्यारो पछिको उज्यालोको आशमा जनताहरू यो सरकारको जवाफदेहितालाई कुरिरहेका छन्। 3 महिने कार्यलाई हेरेर यो सरकारका काम कारबाहीको मूल्याङ्कन गर्ने हो भने ठूला राजनीतिक दल मिलेर बनेको सरकार जनताको हितमा काम गर्न चाहे बहुमतको आधारमा संविधानको संशोधनसहित जनताका मागलाई सजिलै सम्बोधन गर्न सक्ने अवस्था हुँदाहुँदै सरकार कहाँ अल्मलिएको छ? जनता यसको उत्तरको पर्खाइमा छन्। 3 महिना सरकारको कार्य मूल्याङ्कन गर्ने पर्याप्त समय नभए पनि हुने बिरुवाको चिल्लो पात भने झैँ त्यसका गतिविधिको पूर्व अनुमान गर्न सकिन्छ। यसका निम्ति सरकारले तत्कालै जनतालाई राहत हुने गरी आफ्ना कार्यक्रम ल्याउन आवश्यक छ, जसबाट जनताले देशमा सरकार छ भन्ने महसुस गरून्। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।